भिडियो भइरहेछ। हामी अहिले कहाँ छौँ? हल्का त्यहाँ।
अहिले हामी सुनसरीको भासी नगरपालिका झुम्कादेखि उत्तरतर्फ झुम्का चतरा सडक खण्डको चाहिँ झुम्काबाट सुरु हुने सडक खण्ड अन्तर्गतमा छौँ।
यहाँको सडक कस्तो छ?
एकदम सडकको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ, अगाडि असङ्ख्य खाल्डाखुल्डी छन्।
एकदम राम्रो छ है।
एकदम यात्रा गर्नलाई अत्यन्त कठिन भइरहेको छ। यतातिर हामी सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर देख्न सक्छौँ। यो यति बेला एकदम नहरमा पानीको मात्रा पनि उच्च देखिएको छ र यता पश्चिम साइडतिर धान खेत हामी हरियाली धानबारी खेतबारी देख्न सक्छौँ र पातलो पातलो बस्तीहरू पनि देखिँदैछ यहाँ अगाडितिर। र हामी मोटरसाइकलमा यात्रारत छौँ, तर यात्रा चाहिँ एकदमै अविस्मरणीय बनेको छ, किनभनेदेखि बाटोको दुरावस्था सँगसँगै अब एकजना मेरो अत्यन्त प्रिय साथीको साथमा यो दुईटा कारणले चाहिँ बाटो प्लस साथी दुवै कारणले यात्रा अविस्मरणीय बनेको छ। बाटोलाई वर्णनै गर्न सकिँदैन, यति दुरावस्था छ नि बाटोको, असङ्ख्य खाल्डाखुल्डी, खाल्डामा पानी जमेको छ, खाल्डाको गहिराइ कति छ त्यो पनि थाहा हुँदैन। र हामी विगतमा केही वर्ष अगाडि त हामी यो बाटो हिँडेका थियौँ, तर अहिले केही वर्षको अन्तरालमा हामी हिँड्दै गर्दाखेरि कुन खाल्डो कति गहिरो छ त्यो पनि हामीले अनुमान पाएका छैनौँ। र हामी सुस्त सुस्त गतिमा अगाडि बढिरहेका छौँ। यहाँ अगाडि एउटा पुल, अत्यन्त साँघुरो पुल आयो। यो पुलहरूको अवस्था पनि उत्तिकै जीर्ण छ, पुराना पुल। पुलको माथि माथिको सतहसम्म पनि पानीको मात्रा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र एउटा मिठो साङ्गीतिक धुनको साथमा हामी हिँडिरहेका छौँ, पुरानो नेपाली चलचित्रको गीत। हामी दुवैलाई गीत सङ्गीत अत्यन्तै मनपर्ने, त्यसै पनि यो कठिन यात्रालाई अलिक सहज बनाउन गीत सङ्गीतको सहारा लिएका छौँ हामीले। र धुम्म परेको मौसम, वर्षायाम, अगाडि पर क्षितिजमा इँटा भट्टा पनि देखिँदैछ र हामी त्यही इँटा भट्टालाई दायाँ बायाँ पारेर अगाडि जान्छौँ हाम्रो गन्तव्यसम्म। र अब तपाईँ
ड्राइभर चाहिँ म हो।
मेरो साथी हुनुहुन्छ यहाँ, म तपाईँलाई अगाडिको क्यामेराबाट देखाउन कोसिस गर्दैछु, तर बाटोको अवस्थाले गर्दा यहाँ सहज रूपमा यो हाम्रो भिडियो उपकरण चलाउन गाह्रो भएको छ।
पर्फेक्ट।
मैले यहाँ
हल्का अलिअलि कमेडी पनि जाओस् न। धनु विश्व कमेडी।
त्यसरी अब यहाँ एक साथीले नाम उल्लेख गरिहाल्नुभयो, यहाँ भिडियो गर्ने मान्छे म धनु मिश्र, मेरो साथी प्रिय मित्र, विगत लामो समयदेखि भेट्न चाहेर पनि भेट्न सकिरहेको थिएनौँ, विक्रम डोटेल हुनुहुन्छ अगाडि। र
एकदम यो बाटो छ नि यहाँ है। यो बाटोमा यात्रा गर्नुभन्दा बरु घरमा यस्तो गर्मीको बेला सिरक ओढेर भित्र सुत्नु त्यो राम्रो हुन्छ।
कस्तो अनुभव भइरहेछ मेरो साथीलाई म सोध्छु। मैले त एकदम इन्जोय गरिरहेको छु यो। भर्खरै हामी एकदम ठुलो खाल्डोमा जाकिएर अनि सकुशल मोटरसाइकललाई निकाल्यौँ। र पनि यसलाई अब तपाईँहरूले हामी हाँसेको सुन्नुभएकोले इन्जोयकै रूपमा यात्रा गरिरहेका छन् भन्ने कुरो बुझ्नुभयो होला। ल यति भन्दै हामीले यो छोटो भिडियोलाई यहीँ टुङ्ग्यायौँ। हामीले देखाउन खोजेको कुरा के मात्रै भने अब नेपालमा वर्षेनी अब करोडौँ बजेट विनियोजन हुन्छ, विकास निर्माणका कामहरू हुन्छन् भनिन्छ, तर त्यो रूपमा भएको पाइँदैन। यो धेरै पुरानो बाटो, यो सुनसरीको झुम्कादेखि चतरासम्म जाने बाटो, यसलाई पिच गर्ने कुरा त छोडिदिउँ, यी बडेमानका खाल्डाहरू पुरिदिए मात्रै पनि हुन्थ्यो। यो काम भएको छैन, यसका लागि बजेट त छुट्टिन्छ तर काम भएको हुँदैन। हामीले देखाउन खोजेको यही मात्रै हो। अत्यन्तै कष्टकर यात्रा गर्नु परेको छ, हामीले मात्र नभएर यहाँबाट दैनिक हजारौँ यात्रुहरूले यात्रा गर्ने गर्छन् विभिन्न साधन मार्फत। यस्तो छ बाटोको दुरावस्था। यो चाहिँ हामीले यहाँ तपाईँहरूलाई देखाउन खोजेका हौँ। यो बाटो यहाँ अलिकति एउटा खण्डमा मात्रै होइन, यो बाटोको अन्तिम गन्तव्य भनेको सुनसरीको चाहिँ बराह साबिकको बराह गाउँपालिका गाविस चतरासम्म नै बाटोको यस्तै अवस्था छ भन्ने पाइएको छ। हामी यही मात्रै देखाउन खोजेका हौँ। हस्त, धन्यवाद।